3 वर्षदेखि यसैको सहाराले हिँड्नुहुन्थ्यो। यो वर्ष अलिकता हिँड्ने हुनुभएको। मैले अब 3 वर्षसम्म ओछ्यानमा यसैमा दिशा गराएँ, यसैमा पिसाब गराएँ होइन। अब अहिले चाहिँ यसमा कुर्सी काटेर यसमा टोयलेट गराउने गरेको छु मैले।
मेनुका धामी दिदीसँग आज म कुराकानी गर्दैछु, साथमा उहाँको श्रीमानसँग कुराकानी गर्दैछु। श्रीमान केही वर्ष अगाडि दुर्घटनामा परे पछाडि धेरै पैसा उपचारमा खर्च गरेको कुरा सुनाउनु भयो। अहिले निकै नै आर्थिक अवस्थाले च्यापेको छ मलाई भाइ। श्रीमानको खुट्टाभित्र रड राखिएको छ, त्यो रड निकाल्ने पैसा पनि मसँग छैन, निकै नै गाह्रो भयो। जग्गा घर मैले चाहिँ बेचिसकेँ, सम्पत्तिको नाममा मसँग अहिले केही पनि नभइसके पछाडि म मिडियामा आउन बाध्य भएको छु। सहयोगको लागि एउटा भिडियो बनाइदिनु पर्यो भनिसके पछाडि दिदीलाई भेट्नको लागि म उहाँको घरसम्म आएको छु। धेरै कुराहरू बुझ्नेछु। अप्ठ्यारो भनेको त्यो रड ननिकाल्यो भने चाहिँ क्यान्सर हुन्छ भनेर भनिसके पछाडि चाहिँ गाह्रो भएको।
मलाई टेन्सन भयो हजुर, मलाई टेन्सन भयो। अब के थाहा यत्रो मैले आफ्नो सम्पत्ति सिद्धाएर पनि होइन नाबालक छोरोलाई मैले बाहिर पठाएँ होइन, ऋण कर्ज गरेर। अहिले ऊ भन्छ मम्मी कमाइ धमाइ केही छैन, बाबाको स्थिति यस्तो छ भन्छ। घरिघरि मलाई बहुत टेन्सन हुन्छ। मैले 19 वर्षको छोरो बाहिर पठाएको छु।
कति छोराछोरी कति?
2 छोरी 1 छोरो छ मेरो। अरू सम्पत्ति भन्दा पनि लोग्ने सबभन्दा संसारमा ठुलो हो भाइ। अरू सम्पत्ति धन सम्पत्ति भन्ने त जोडेर जोड्ने चिज हो भाइ होइन। आफ्नो साथी जीवन साथी भनेको सबभन्दा ठुलो हो भाइ। मैले उहाँलाई बचाउन सकेँ, मैले धेरै दुःख गरेँ भाइ। मैले अहिले 3-4 वर्षै भइसक्यो उहाँलाई गर्दा गर्दै म धेरै परेसान भइसकेँ। गर्दा गर्दै मैले 3 वर्ष त ओछ्यानमै गुमुत गरेँ ऊ भाइ उहाँका। मैले अहिलेसम्म नि कुर्सीमै दिसापिसाब गराउँछु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकवृन्द म अङ्कित उप्रेती। दर्शकवृन्द म यतिखेर कैलाली जिल्लाको टिकापुरमा छु। फ्रेममा देखिसक्नुभयो दिदी, साथसाथमा यता दिदीको श्रीमान हुनुहुन्छ। मेनुका धामी दिदीसँग आज म कुराकानी गर्दैछु, साथमा उहाँको श्रीमानसँग कुराकानी गर्दैछु। दिदीले हिजो भर्खरै मलाई चाहिँ फोन गरेर आफ्नो पीडा सुनाउनु भयो। श्रीमान केही वर्ष अगाडि दुर्घटनामा परे पछाडि धेरै पैसा उपचारमा खर्च गरेको कुरा सुनाउनु भयो। अहिले निकै नै आर्थिक अवस्थाले च्यापेको छ मलाई भाइ। श्रीमानको खुट्टाभित्र रड राखिएको छ, त्यो रड निकाल्ने पैसा पनि मसँग छैन, निकै नै गाह्रो भयो। जग्गा घर मैले चाहिँ बेचिसकेँ, सम्पत्तिको नाममा मसँग अहिले केही पनि नभइसके पछाडि म मिडियामा आउन बाध्य भएको छु। सहयोगको लागि एउटा भिडियो बनाइदिनु पर्यो भनिसके पछाडि दिदीलाई भेट्नको लागि म उहाँको घरसम्म आएको छु। धेरै कुराहरू बुझ्नेछु, कतिको आर्थिक अवस्था गाह्रो भएको छ ती कुराहरू म दिदीसँगै बुझ्नेछु। मेनुका दिदी, साथमा मेनुका दिदीको श्रीमान हुनुहुन्छ। दिदी स्वागत छ।
नमस्ते भाइ, हजुरलाई पनि स्वागत छ मेरो घरमा। आइदिनु भयो दुःख गरेर। म धेरै पीडामा परेको थिएँ, हजुर आइदिएकोमा मलाई धेरै धेरै आभारी, धेरै खुसी छु भाइ म।
मेनुका धामी होइन,
हजुर मेनुका धामी।
कति वर्षको हुनुभयो दिदी?
म अब 40 पुग्छु भाइ, फागुन 25 गते। पसल छ टिकापुरमा, पसल छ।
टिकापुरमा।
अब पसल पहिला जस्तो चल्दैन होइन। अब त्यही पसलबाट मैले सबै सासूको औषधि, अब सबै पीडित छन् घरमा, अब भनेपछि एकदमै गाह्रो छ। बुढाको पनि औषधि गर्दा गर्दै मैले धेरै पैसा खर्च गरिसकेँ होइन। भएका जग्गा 2-3वटा प्लट बनाएको थिएँ, त्यो पनि बेचेँ मैले होइन। अब भएको त्यही पसलबाट महिनामा मैले प्रत्येक महिना मैले लख्नु पुगाउनु पर्छ। भएसम्म पहिला त मैले धेरै पैसा भएसम्म मैले धेरै गरेँ, जग्गा बेचेँ, आफ्ना रिलेटिभहरूसँग पनि धेरै पैसा हातमालो गर्दै मैले गरेँ। अहिले अन्तिम अवस्था मैले उहाँको रड निकाल्ने पैसा समेत मैले पाउन सकिनँ होइन। त्यही भएर मैले हजुरलाई एकदम बाध्य भएर मैले अहिले हजुरलाई चाहिँ मैले आफ्नो घरमा आइदिनुहोस् भाइ, मेरो दुःख पीडा पोखिदिनुहोस् भनेर मैले हजुरलाई बोलाएको हो भाइ होइन। उहाँको रड मैले निकाल्न पाएँ, म धेरै आभारी हुने थिएँ। मैले अरू सम्पत्तिभन्दा पनि लोग्ने सबभन्दा संसारमा ठुलो हो भाइ। अरू सम्पत्ति धन सम्पत्ति भन्ने त जोडेर जोड्ने चिज हो भाइ होइन। आफ्नो साथी जीवन साथी भनेको सबभन्दा ठुलो हो भाइ। मैले उहाँलाई बचाउन सकेँ, मैले धेरै दुःख गरेँ भाइ। मैले अहिले 3-4 वर्षै भइसक्यो उहाँलाई गर्दा गर्दै म धेरै परेसान भइसकेँ। गर्दा गर्दै मैले 3 वर्ष त ओछ्यानमै गुमुत गरेँ ऊ भाइ उहाँका। मैले अहिलेसम्म नि कुर्सीमै दिसापिसाब गराउँछु होइन। अहिलेसम्म दिशा गरिसक्नुहुन्न, बस्न सक्नुहुन्न। अनि यहाँ सरकारी हस्पिटलका डक्टरले पनि भन्यो कि उहाँको रड निकालेन भने उहाँलाई सुगर छ, प्रेसर छ, तुरुन्तै क्यान्सर हुने सम्भावना छ भनेर भन्छ। त्यही भएर मैले रड निकाल्ने पैसा पनि जोड्न नसकेको हुनाले हजुरलाई मैले बोलाएको भाइ।
अनि हजुर आइदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
रड ननिकाल्यो भने चाहिँ क्यान्सर हुन्छ।
हल्लाइसकेको छु म। यो असारको 25 गते, साउनको 25 गते गएँ म। अनि भदौको 18 गते आउँ। 28 दिनको उसमा धेरै चिर्यो होइन, त्यसले धेरै इन्फेक्सन भयो घाउहरू। अनि अहिले हल्लाइसकेको रडहरू भोलि बिग्रिन्छ, क्यान्सर हुन्छ, जसरी भए पनि निकाल्नुपर्छ भनिरहन् डक्टरले। त्यही भएर मैले निकाल्नुपर्ने एकदम बाध्य भएको छ भाइ।
म अलिकति थोरै अब हजुरलाई दिदी भने मैले उता भिनाजु भने, हजुरको नाम?
हजुर हुन्छ भाइ।
हिरा सिंह धामी।
हिरा सिंह धामी।
हजुर, म 46 वर्षको भएँ सर।
कति वर्षको हुनुभयो हजुर? कहाँनिर कुन ठाउँमा एक्सिडेन्ट भएको?
यो गढनिर भयो सर, टिकापुर गढनिरै, सशस्त्र बाहिनी मोटरसाइकलमा।
टिकापुर। केमा यात्रा गरिराख्नु भएको? को आफै लड्नुभएको कि कसले ठोकेको कि केले ठोकेको हो
हजुर, आफै लडेको सर।
ठोकेको ठोकेको।
कि?
ठोक्के उताबाट टलप यताबाट आउँदाखेरि म उताबाट बजारबाट आउनु लागेको थिएँ राति 10 बजे, एक्कासी आँखा बन्द भयो जस्तो भएर ठोकिएको।
कति वर्ष अगाडिको?
यो 4 वर्ष अगाडि।
4 वर्ष अगाडिको कुरा।
हजुर,
अनि त्यो बेलामा तपाईँ दुर्घटनामा पर्दाखेरि अवस्था कस्तो थियो?
एकदम नाजुक थियो सर, मलाई होसै थिएन, बाँच्ला भनेर पनि कोहीले चिताएकै थिएनन्।
कस्तो के के कस्तो चोटहरू थियो त्यो बेलामा भन्नु?
छातीमा 5वटा करङ टुटेको थियो, अनि औँलाहरू टुटेको थियो, अनि यो खुट्टो पुरै टुटेर, यो पुरै यो हड्डी टुटेर पुरा यत्रो चाक्लो भएको थियो, रोटी यस्तो फिजा जस्तै खुट्टो थियो कि एकदमै चाक्लो भएको थियो। म त हस्पिटल दिदीको घरमा थिएँ, दिदीको छोराको बिहा थियो, त्यहाँ बसिरहेको थिएँ। अनि तेरो बुढा एक्सिडेन्ट भयो भनेर 77 चोटि मलाई पुलिसले र एम्बुलेन्सले फोन गरेको मैले थाहा पाइनँ के। पछि 81 भित्र जान्छु, 77 चोटि फोन आएको कसको हो भनेर हेर्छु त उहाँ एक्सिडेन्ट हुनुभएको। त्यहाँबाट आएँ, पुरै लास हुनुहुन्थ्यो, सास पनि थिएन, पेटपिट हुन्थ्यो यहाँबाट। अनि ठ्याक्कै दाईहरूले कसरी राख्नुभयो के राख्नुभयो मैले थाहा पाएन। माइती दाई आएर सबै एम्बुलेन्सहरू बनाएर अनि लग्दाखेरि एकैचोटि चिसापानी पुग्ने बेला पानी भन्नुभयो, मैले आफ्नो दुपट्टा यस्तो गरेर पानी लगाएँ। त्यसपछि फेरि हजुरको यो ऊ नाङ्यो, यो के अरे यो आरक्षण आइसक्यो, फेरि पानी भन्नुभयो। मैले के सोचेँ, अब एक्सिडेन्ट भएको मान्छे पानी मागेपछि जान्छ भन्ने मलाई भित्रबाट आयो, अब जानुहुन्छ भने। त्यसपछि फेरि मैले पानी लगाएँ भाइ। त्यस्तो गर्दा चाहिँ कोलपुर पुग्दा फेरि त्यस्तै गरेर भन्नुभयो। अनि त्यहाँ कोलपुर सक्दैन भन्यो, कोलपुर सक्दैन भनेपछि लखनऊ रिफर गर्यो। लखनऊ पिजिआईमा जाऊ भन्यो। पिजिआईमा जाँदाखेरि उसले भन्यो कि म अब यस्तो एक्सिडेन्ट केस लिँदैन, एकदम कम, एकदमै नाजुक स्थिति छ भन्दाखेरि म अनि त्यसले एड्रेस लेखेको, म रुन लागेँ। नेपालदेखि मैले यत्रो दुःख गरेर ल्याएँ, मेरो बुढालाई बचाउन सक्दिनँ भनेर म एकदम रुन थालेँ। त्यसपछि त्यहाँबाट एउटा डक्टरले दया गरेर मलाई एड्रेस लेख्यो, तपाईँ ट्रामा सेन्टरमा जानु, त्यहाँ तपाईँको बुढाको औषधि हुन्छ भन्यो। अनि त्यसपछि एड्रेस लेख्यो, म त्यो एड्रेस हेर्दै त्यो एम्बुलेन्स लिएर म ट्रामा सेन्टरमा गएँ। त्यहाँ गइसकेपछि ट्रामा सेन्टरले एडमिट गर्यो होइन। त्यसपछि मुटुमा खुन भरिएको थियो। अनि मेरो ज्वाइँ जानुभएको थियो सँगै, एउटा अर्को बाबु पनि दाइको भदौ सालो गएको थियो, तिनले चाहिँ भित्र गए, खुन दिए। अनि त्यसपछि भित्रको यो यहाँबाट चिरेछ, यो साइडबाट चिरेछ उहाँको, चिरेर अनि तपाईँको यत्रो डब्बा खुन निकाल्यो। निकालिसकेपछि अनि यो छाती नर्मल भयो कि, नर्मल भइसकेपछि अनि उहाँ बिस्तारै अलि नर्मल हुँदाखेरि अनि तपाईँको 19 दिनपछि खुट्टाको अपरेसन गर्यो। 19 दिनसम्म छातीको दैनिकी यिनी दैनिकी छन् यिनी एक्सराहरू होइन। एक्सरा गर्दा गर्दै पछि 19 दिनपछि अनि खुट्टाको चाहिँ अपरेसन गर्यो। त्यसपछि म त्यहाँ 4 महिना बसेँ। हजुरको जेठमा गएको मान्छे जेठ 10 गते एक्सिडेन्ट भयो 76 सालको। जेठ असार साउन भदौको 5 गते मैले यहाँ ल्याएँ। ल्याउँदाखेरि फेरि घाउ पाक्यो, फेरि मैले 5 दिनका दिन फर्काएर लिएँ भाइ। त्यस्तो गर्दा गर्दै भदौ
कति जति सम्पत्ति अहिलेसम्म भनौँ न सकियो भनौँ न?
मैले लगभग मैले आफूले अहिले अनुमान गरेको मैले आफ्नो मोटामोटी हिसाब मात्रै मैले 38 लाखको गरेको छु होइन।
38 लाख सक्यो।
38 लाख मैले सानोतिनो हिसाब मैले लेख्दै लेखेको छैन भाइ। मैले सानोतिनो अहिले लिएको त मैले लेख्दै लेखेको छैन। मैले उहाँले देखेपछि टेन्सन मान्नुहुन्छ भनेर मैले त्यो बुकै च्यातेर फालिदिएँ क्या। अहिले त 38 लाख मैले फर्स्टमा लगाएँ होइन। त्यसपछि अहिले बिस्तारै बिस्तारै पछि लगेको मैले पहिला सुरु सुरुमा 15-15 दिनमा बोलाउँथ्यो, त्यसपछि एक एक महिनामा बोलाएपछि दुई दुई महिनामा मैले लगभग ऋण पनि मैले खाली गरेर भाइ प्रत्येकचोटि आउने निकाल्ने लगेर जाने। त्यसपछि आफ्नो रिलेटिभहरूले पनि मलाई सहयोग गरेका हुन्। अहिले त लास्ट भइसकेपछि अब मान्छे एकचोटि सहयोग गर्छ, घरिघरि त सहयोग गर्दैन नि त। अब कति भन्ने मान्छेले भन्दा भन्दा पनि म थाकिसकेँ कि अहिले मलाई भन्न पनि लाज, म कसैसँग उ गरेर मैले अब तपाईँलाई बोलाउन बाध्य भएँ कि कहीँबाट जुट्यो भने मेरो बुढाको रड निकाल्न पाएँ मलाई केही सहज हुन्थ्यो भन्ने मलाई भएर मैले हजुरको भरतपुरको सोनिया परिवार भन्नेलाई हजुरले गर्नुभयो, म उहाँबाट फलो गरेँ। तपाईँको मेसेन्जरमा मैले मेसेज लेखेँ, आउनुभयो भने केही रकम जुट्यो भने मलाई उहाँको रड निकाल्न मलाई केही होला, मलाई ऋण पनि छ भाइ, लघुवित्तको पनि छ, ब्याङ्कको पनि छ, व्यक्तिका पनि छन्। मेरो
कति जति लाग्छ रड हाल्न चाहिँ, रड निकाल्न चाहिँ?
रड मैले अस्ति लिँदा चिरेको मात्रै लगभग 3.5 लाख रुपियाँ भारू लागेको हो होइन। अब अहिले कति लाग्ने हो मलाई केही थाहा छैन।
त्यो चिरेको मात्रै 3.5 लाख?
हजुर, चिर्यो, निकाल्नै खोजेको हो, दुईचोटि चिर्यो, दुईचोटि चिर्यो, इन्फेक्सन भयो, निकाल्दै निकालेन।
भन्नाले निकाल्नलाई स्लिप भइदियो।
त्यसपछि डक्टरले भन्यो बैराजबाट मगाउँछु मसिन भन्यो, अझ फेरि सकेन, फेरि दिल्लीबाट मगाउँछु भन्यो। 28 दिनसम्म बसेँ होइन। त्यसपछि केही गरे भएन, अनि फर्केर आइहालेँ। अनि त्यसपछि म 2 महिनामा बोलाउँछु भन्यो, मैले असाढको महिना बोलायो त्यसले। अहिलेसम्म मैले खर्च नजुटाउन सकेर लिनै सकेको छैन भाइ मैले।
त्यही त, लगभग कति जति चाहिँ भयो भने चाहिँ रड निकाल्न सकिन्छ?
अब अहिले रड निकाल्न अब उसले मसिन कत्रो किनेछ, त्यो मसिन अनुसार पैसा लाने हो। कति 5-6 लाख भारू लाग्छ कि कति लाग्छ मलाई पनि त्यति थाहा भएन, अब डक्टरले गर्ने हो होइन। त्यही पनि मलाई एकदम पीडाइ भएरै मैले हजुरलाई भने।
अहिले हजुरको अवस्था चाहिँ कस्तो छ?
अहिले
अहिले हिँड्नु
हिँड्न सक्नुहुन्छ?
हिँड्न सकिन्छ हजुर, टोइलेट सोइलेट गर्न सकिँदैन, कुर्चीमा बसेरै गर्नुपर्छ। हिँड्न चाहिँ हल्का हिँड्न भइरहेछ। अनि धेरै हिँडेर चिसो भएपछि खुट्टाहरू दुख्छ,
अरूले टोयलेट गरे जस्तो तपाईँ सक्नुहुन्न,
सक्नुहुन्न। ऊ त्यो कुर्सी छ भाइ, मैले बनाएको कुर्सी छ।
सकिँदैन, त्यो कुर्चीमै बसेर हो।
कुर्सीमा प्वाल पारेर।
हजुर, 4 वर्ष भइसक्यो त्यही कुर्चीमै बसेर टोइलेट हुन्छ।
हजुर,
अनि अरू अरू ठाउँ पनि तपाईँको चाहिँ चोटपटक लागेको थियो, त्यो त्यहाँ दुख्छ कि दुख्दैन?
अनि त्यो दुख्दैन, तर यो साइडमा सुत्न सकिँदैन, यस्तो सुत्नु पऱ्यो कि त यस्तो कोल्टे मात्रै, यता सुत्न मिल्दैन, यो पुरा रडहरू गऱ्यो बिच्छ।
दुख्छ छातीहरू।
भनेपछि अहिले अप्ठ्यारो भनेको त्यो रड ननिकाल्यो भने चाहिँ क्यान्सर हुन्छ भनेर भनिसके पछाडि चाहिँ गाह्रो भएको।
हो, मलाई टेन्सन भयो। हजुर, मलाई टेन्सन भयो। अब के थाहा, यत्रो मैले आफ्नो सम्पत्ति सिद्ध्याएर पनि होइन, नाबालक छोरोलाई मैले बाहिर पठाएँ होइन, ऋण कर्ज गरेर। अहिले ऊ भन्छ मम्मी कमाइ धमाइ केही छैन, बाबाको स्थिति यस्तो छ भन्छ घरिघरि। मलाई बहुत टेन्सन हुन्छ। मैले 19 वर्षको छोरो बाहिर पठाएको छु, 2 छोरी 1 छोरो छ मेरो।
कति छोराछोरी कति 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 वर्षको?
नानी अहिले ब्याचलर पढ्छ, काम गरेर गर्छ काठमाडौँ। उसले यहाँ भने मम्मी काम पाइँदैन, हजुर खर्च चलाउनु सक्नुहुन्न, म काम गर्दै पढ्छु भनेर काठमाडौँ गइछ छोरी। अहिले ब्याचलर फर्स्ट इयर हो। छोरालाई मैले जापान पठाएँ, दिदी भिनाजुसँग भदैनीसँग मैले ऋण कर्ज गरेर गएँ। अहिले उनीहरू पनि मलाई पैसा मागिरहन्, बाबुको कमाइ छैन, उसलाई फिस तिर्न पैसा पुग्दैन भन्छ। अनि मलाई बहुत टेन्सन हुन्छ बाबाको स्थिति। मम्मी म गरिहाल्छु, बाबा बाँच्नुभयो भने भन्छ उसले, बारम्बार मलाई फोन गरिरहन्छ, बाबालाई बचाउनुहोस् मम्मी, बाबाभन्दा ठुलो केही होइन भन्छ उसले। अहिले फिस तिर्न पैसा जुटाउन सक्दैन, मैले ऋण कर्ज गरेर बाबुलाई बाहिर पठाएँ। अहिले मलाई धेरै गाह्रो स्थिति भएर हजुरलाई मैले यहाँ गरिदिनुहोस् भाइ, काहीँ खर्च जुट्यो भने मैले रड निकाल्न पाउँछु भने मैले भोजराज थापा भाइलाई पनि मैले अस्ति मेसेज लेखेँ, भाइ मलाई यस्तो यस्तो कन्डिसन छ भन्दाखेरि उसले वाट्सएपमा मेसेजको रिप्लाई गरेन। त्यसपछि हजुरको लागि मैले यहाँ को छ टिकापुरमा भन्दाखेरि मैले यसो हजुरलाई देखेँ, अनि मैले हजुरलाई मेसेज गरेँ। गरिसकेपछि हजुर आउनुभयो भाइ, म धेरै खुसी लाग्यो मलाई। मेरो बुढाको रड निकाल्न पाए हुन्थ्यो। ऋण कर्ज भन्ने त यस्तै हो, जीवन भयो भने तिरिन्छ होइन, मान्छेको सबभन्दा जीवन पाइँदैन, पैसा त कमाइ हुने चिज हो, कमाउला, अझै छ उमेर होइन। तर मैले उहाँलाई रड निकालेर उहाँको केही स्वास्थ्य सुधार गरिदिएको भए म धेरै खुसी हुन्थेँ भन्ने म।
भारतको कुन ठाउँ उपचार लखनऊमा?
लखनऊको ट्रामा सेन्टर।
त्यही हो, अब चाहिँ रड निकाल्ने पनि त्यही।
हजुर, हजुर, त्यही हो रड निकाल्ने। डक्टरले मेसेज मलाई वाट्सएपमा गरिरहन्छ, आउनुहोस् अझ पछि ढिला भयो भने।
नेपालमा चाहिँ हुँदैन रड निकाल्न सकिने?
सकेन, मैले नेपालगञ्ज गरेको हो, सकेन। यहाँ पनि मैले हजुरको यो टिकापुरमा गरेँ, यसले रिफर भेरीमा गर्यो, भेरीमा गएँ, उसले भन्यो म सक्दैन भन्यो। त्यहाँबाट म डाइरेक्ट लखनऊ गएको फेरि रड निकाल्नको लागि। भेरीमा पनि मैले कागजपत्र यहाँबाट रिफर लिएर गएँ, सक्दैन भन्यो भेरीले, अनि म डाइरेक्ट लखनऊ गएँ फेरि, त्यहाँबाट यहाँ नफर्केरै गएँ रड निकाल्नको लागि। अनि उसले भन्यो म निकाल्छु भनेर लाग्यो, दुईचोटि गऱ्यो, शुक्रबार गऱ्यो, फेरि सोमबार गऱ्यो, निकाल्नै सकेन, रडै निकाल्न सकेन। ननिकालिसकेपछि अनि पुरै उहाँको इन्फेक्सन भयो, घाउहरू यहाँदेखि यहाँसम्म चिरेको छ, इन्फेक्सन भयो। इन्फेक्सन भएर फेरि दिनकै दैनिकी उसले ड्रेसिङ गर्यो, अनि त्यो हल्का घाउ सन्चो भएर म यहाँ आएँ। यहीँ मैले सुताई सुताई एक महिनासम्म यहीँ ड्रेसिङ गरेँ, अनि अहिले चाहिँ घाउ चाहिँ सन्चो भयो, रड निस्केको छैन।
के भन्नुहुन्छ दिदी, अब धेरैले अहिले हेरिराख्नु भएको छ होइन, विदेशहरूबाट पनि सहयोगहरू आउँछ होइन, धेरै दुःख गरेर काम गरिराख्नु भएको हुन्छ, त्यही पनि यता आफ्नो देशमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई परेको दुःख सहन नसकेर होइन केही रकम चाहिँ आफ्नो आफूले कमाएको रकमबाट पनि पठाउनुहुन्छ। त्यस्तो धेरै मनकारी हितकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, साथै स्वदेशमा पनि हुनुहुन्छ।
धेरै पीडित भएँ भाइ।
त्यस्तो सहयोग गर्न इच्छुक जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
बिचमा त म के भन्न चाहन्छु भने मेरो बुढा म अब आफ्नो सम्पत्ति हुन्जेलसम्म मैले गरेँ होइन। लास्ट अब उहाँलाई मैले रड निकाल्ने पैसा जुटाउन सकेको छैन। 5-6 लाख भारू लाग्छ कि कति लाग्छ अब त्यो अनुमानै छैन होइन। मलाई अलिकता खर्च जुटाइदिनु होला। मेरा सबै मनकारी मेरा नेपालका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्छु भने मेरो बुढा एकदमै पीडित हुनुहुन्छ, म पनि पीडित नै छु होइन। मैले आफ्ना साना बालबच्चालाई पनि बाहिर पठाएँ केही सहज हुन्छ कि भनेर, उहाँबाट पनि केही नभएको हुनाले मैले अहिले पत्रकार गरेर मैले अब यहाँसम्म म पुगेँ होइन। मेरो बुढालाई बचाइदिनु होला, म त्यही भन्न चाहन्छु। मैले देशको लागि धेरै गर्ने रहर थियो, आफूसँग आर्थिक स्थिति छैन, के गर्ने। कोही दुखी पीडित देख्यो भने म पनि एकदम पीडित हुने मान्छे हो। मैले भिडियो पनि दुखी पीडितको हेऱ्यो भने मेरो भान्जा हुनुहुन्छ, उहाँ पनि डिप्रेसनको सिकायत हुनुहुन्छ। अस्ति भर्खर ल्याएर आउँ मैले, महिना महिना उहाँलाई पनि लिनुपर्ने हुन्छ। उहाँको बा हुनुहुन्न, आमा अशक्त बिरामी हुनुहुन्छ, नसाको रोगी, हिँड्न सक्नुहुन्न, उहाँलाई पनि मैले नै गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ मनकारी कोही हुनुहुन्छ भने मलाई सहयोग गरिदिनु हुन म सबैलाई आह्वान गर्दछु।
जति पनि देश विदेश र परदेशमा हुनुहुन्छ सबै दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी हुन्छ मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
दिदी, अब देख्नेलाई त अब हजुरको पसल पनि देखिरहेको छन् होइन। अब यो भिडियो प्रसारण भइसके पछाडि अब अन्य अरू ठाउँको लागि त धेरैलाई थाहा नहोला होइन। टिकापुरमा चाहिँ अन्य देख्नेले त ए उसको त पसल पनि छ, ऊ छ भन्ने पनि हुन्छ। खासमा चाहिँ अवस्था, आर्थिक अवस्थाको बारेमा बताइदिनु न, ठ्याक्कै कस्तो छ?
मेरो आर्थिक अवस्था एकदम नाजुक भइसक्यो भाइ। पहिला त थियो राम्रै थियो, बच्चा पनि मैले राम्रै बोर्डिङमा पढाएको थिएँ होइन। 76 सालमा उहाँको एक्सिडेन्ट भयो, त्यसपछि म एकदमै लखनऊ बसेँ, मेरो बच्चाले खाए, भोका रहे, दोकान कति दिन बन्द भयो, कहिलेकाहीँ नन्दले खोलिदिनु भयो। त्यसपछि 76 सालमा उहाँ एक्सिडेन्ट हुनुभयो। 77 सालमा मेरो सासूलाई प्रेसरले हान्यो, उहाँ पनि अपाङ्गै हुनुहुन्छ। गाउँमा मैले महिनाको 20,000को औषधि उहाँलाई पठाउनु पर्ने हुन्छ, म सधैँ पठाउँछु महिनाको औषधिहरू। सासूलाई पनि मैले हेर्नुपर्ने हुन्छ। नन्द पनि मेरो जेठो नन्दको बुढा हुनुहुन्न, उहाँ पनि पीडित हुनुहुन्छ, ऊ भान्जा डिप्रेसन हुनुहुन्छ। उहाँको आर्थिक अवस्था एकदम कमजोरी भएर डिप्रेसन भएर एक वर्षदेखि मैले आफूसँगै राखेको छु भान्जालाई पनि। म आफूसँगै औषधि उपचार मैले लखनऊमा एकचोटि जान्छु म, विकासनगर लखनऊको मेन्टल हस्पिटलमा उहाँलाई पनि लिएर जान्छु। स्थिति एकदमै कमजोर छ, ब्याङ्कको ऋण छ, मैले समूहका पनि ऋण गारेँ, मलाई त्यसै ऋण भएको होइन, उहाँकै उपचारमै लागेको ऋण हो, मैले खाएर लाएर लागेको ऋण होइन। पसल त मैले भाइ अब उहाँलाई साँझ बिहान मैले दुध खुवाउनु पनि पर्ने हुन्छ, उहाँलाई दुधमा खाने औषधि बढी हुन्छ, हड्डीको औषधि धेरै महँगो पनि हुन्छ, अनि दुधसँग खुवाउने औषधि हुन्छ। त्यही भएर अनि दुध खुवाउनको लागि पनि मैले पसल राख्नुपर्ने हुन्छ ऋण कर्जा गरेर। मेरो साहुहरू पनि हुनुहुन्छ, उहाँले सामान दिनुहुन्छ, साहुको पैसा पनि मैले दिनुपर्ने हुन्छ कपडाका। उहाँहरू पनि धेरै आत्तिनु भएको छ, नआत्तिनु होला, म बाँचेँ भने हजुरहरूको पैसा पनि म दिइहाल्छु, केही नआत्तिनु होला। सबै मेरा अरू पनि छन् होइन बाहिरका, मैले ल्याएका पनि नआत्तिनु होला, मेरो उमेर छ, म दिइहाल्छु, तिरिहाल्छु बिस्तारै। म अब यही भन्न चाहन्छु भाइ, म अब के भन्नु त धेरै।
दर्शकवृन्द, धेरै सहयोग गर्नुपर्छ भन्ने छैन, जति सक्नुहुन्छ त्यति सहयोग आफ्नो लक्ष्य अनुसारको तपाईँले सहयोग गरिदिनु होला। थोपा थोपा मिली समुद्र बन्छ भने जस्तै सहयोग धेरै गर्नुपर्छ भन्ने हुँदैन, धेरैले चाहिँ सहयोग गरिदिनुहोस्, थोरै थोरै गरे पनि धेरै हुन्छ। सबैलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। धेरै नै पीडामा हुनुहुन्छ दिदी, साथमा अब भिनाजु पनि पीडामा हुनुहुन्छ। सेवा नै धर्म हो, सहयोग नै धर्म हो। यो भन्दै भिडियोलाई पुनः धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।